रामायणको एक हप्ताको जम्मा कलेक्सन कति? फिल्मले कुन कुन दिन कति कति कमायो? एक हप्ताको रामायणको व्यापारले पल र पूजालाई कस्तो सन्देश दिँदैछ? आज म यी र यस्तै विषयमा विशेष चर्चा गर्दैछु र रामायणको एक हप्ताको बक्स अफिस रिपोर्ट पनि सार्वजनिक गर्दैछु। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। आजको विषयवस्तुतिर लागौँ है त। चलचित्र रामायणले कुन कुन दिन कति कमायो त? फिल्मले प्रदर्शनको पहिलो दिन शुक्रबार 20 देखि 25 लाखको ओपनिङ गरेको थियो। यो वर्षकै ठुलो ओपनिङ गर्ने आशा गरिएको फिल्मबाट 20-25 लाखको ओपनिङ हुनु साँच्चै नै निराशाजनक थियो। अब दोस्रो दिन शनिबारको कुरा गरौँ। दोस्रो दिन शनिबार भने चलचित्र रामायणलाई दर्शकले राम्रै साथ दिए। फिल्मले सो दिन लगभग 30 देखि 40 लाखको व्यापार गर्न सफल भयो। शनिबार फिल्मले दर्शकबाट राम्रै साथ पाएको फिल्मको कलेक्सनबाट पनि बुझ्न सकिन्छ। शुक्रबार र शनिबारको रामायणको व्यापार हेर्दा दुई दिनमा लगभग 60 लाखको व्यापार गर्न असफल भएको थियो। तर त्यस दिन यता फिल्मले लय समाउन सकेको छैन। यस्तै आइतबारको कलेक्सनको कुरा गर्दा फिल्मले 12 देखि 15 लाखको व्यापार गर्न पुग्यो। सोमबार फिल्मले 10 देखि 13 लाखको व्यापार गरेको थियो। यस्तै मङ्गलबार फिल्मले केही सुधार गर्दै 17 देखि 22 लाखको व्यापार गरेको थियो। यस्तै फिल्म प्रदर्शनको छैटौँ दिन बुधबार फिल्मको बिजनेस 13 देखि 17 लाखको बिचमा थियो। फिल्म रिलिजको सातौँ दिन बिहिबार फिल्मको बिजनेस ओह्रालो नै लागेको छ। फिल्मले बिहिबार 8 देखि 11 लाखको व्यापार गरेको हाम्रो रिपोर्ट छ। यसरी चलचित्र रामायणले प्रदर्शनको सातौँ दिन हुँदासम्म लगभग 1 करोड 45 लाखको व्यापार गर्न सफल भएको छ। 3.5 देखि 4 करोडमा निर्माण भएको यस फिल्मलाई लगानी उठाउन पनि 8 करोडको व्यापार गर्नुपर्ने हुन्छ। यसरी 7 दिनको फिल्मको व्यापार हेर्दा फिल्म सुपर फ्लप भएको छ। हामीले हलमा बुक भएको टिकटको आधारमा यो आँकडा तयार गरेका हौँ। आजको अन्तिम विषयतिर लागौँ। एक हप्ताको व्यापारले पूजा र पललाई कस्तो सन्देश दिँदैछ? सामाजिक सञ्जाल र मेला महोत्सवमा पाएको समर्थन फिल्म हलमा पाउन फिल्मको स्क्रिप्ट नै तगडा हुनुपर्ने रहेछ। मेला महोत्सवमा जस्तो आफूलाई हेर्न हलमा दर्शक तान्न मुस्किल रहेछ। साथमा अभिनय, डायलग डेलिभरी, फिल्मको एक्सन अनुसारको एक्सप्रेसन लगायत धेरै कुरामा सुधार गर्नुपर्ने रहेछ। डान्स मात्र बवाल गएर फिल्म हिट नहुने रहेछ। फिल्ममा लगाइएको दारी जुगा नक्कली नदेखिनु पर्ने रहेछ। कलाकार भएपछि कुनै पनि अन्तर्वार्तामा बोलिने कुरा सोच विचार गरेर मात्र बोल्नुपर्ने रहेछ, नत्र त्यसले जति बेला पनि ब्याकफायर गर्न सक्ने रहेछ। यी यस्तै कुराहरू चलचित्र रामायणको एक हप्ताको व्यापारले पल र पूजालाई सन्देश दिएको हुनुपर्छ। चलचित्र रामायणको पहिलो हप्ताको बक्स अफिस रिपोर्ट हामीले सार्वजनिक गरेको थियौँ। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हामीले धेरै नै रिसर्च गरेर यो रिपोर्ट तयार गरेको हौँ र त्यसमा तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ कस्तो लागेको छ यो रिपोर्ट। र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। आजको लागि यति नै। Thanks for watching. Thank you so much.